अब किंवदन्ती चाहिँ के छ भने अविवाहित महिलाहरूले चाहिँ महादेव जस्तै योग्य पति पाऊँ अनि जीवन सधैँ सुख शान्ति समृद्धि होस् भनेर बस्छन्।
सुख शान्ति रहोस्, श्रीमानको धेरै लामो आयु होस्, श्रीमान श्रीमतीमा कहिले बिछोड नहोस्, सुख शान्ति जीवन रहोस् भन्ने चाहना।
त्यसै आजको लास्ट सोमबार चाहिँ सबैजना प्राय गरेर अघि पछि आउन नभ्याउनु भएको दिदीबहिनीहरू पनि आज सोमबार चाहिँ पशुपतिनाथमा शिवको दर्शन गर्न आउन चाहनुहुन्छ।
आफ्नो बसेको व्रत पनि पुरा होस् भनेर थन्क्याउनको लागि भयो भने मन्दिर आउँछ नि त।
शिवजी जस्तै स्वामी पाऊँ भनेर होला।
आफ्नो फ्यामिलीको लागि हैन, आफ्नो फ्यामिलीको लागि, आफ्नो स्वास्थ्यको लागि बसिन्छ। आज साउन सोमबार अन्तिम पनि हो, त्यही भएर।
मेरो बुढाहरू सुख शान्ति होस् त्यही भनेर नि, अरू त के हुनु, बुढाबुढीको जहिले पनि राम्रो भइरहोस् भनेर बसेको नि बस्न त, छोराछोरीको राम्रो होस् भनेर।
आज अहिले वर्षको 76 सालको सोमबार चाडा परेको छ। त्यही कारणले गर्दा अब सबैले मान्छेले सोमबारमा पूजा गर्छन्। आज चाहिँ सबैको व्रत पूर्ण हुने भनेको आज सबैको व्रत चाडा सोमबारको व्रत पूर्ण गर्ने। महिलाहरू धेरैजसो महिलाले व्रत बस्छन्, महिलाले पूजा गर्छन्, गौदान गर्छन्, सिधादान गर्छन्, त्यस्तो गर्छन्।
किंवदन्ती चाहिँ के छ भने अविवाहित महिलाहरूले चाहिँ महादेव जस्तै योग्य पति पाऊँ अनि जीवन सधैँ सुख शान्ति समृद्धि होस् भनेर बस्छन् किंवदन्ती अनुसार चाहिँ।
सुख शान्ति रहोस्।
तर वैज्ञानिक कारण चाहिँ अब सबै यो प्रायः चाहिँ रहर पनि हो क्या, अविवाहितहरू अब बस्दै ल्याए, पहिला त्यस्तो चलन थिएन, अहिले चाहिँ अब एउटा रहर पनि हो क्या व्रत बस्नलाई चाहिँ।
हामी चाहिँ विवाहित चाहिँ श्रीमानको धेरै लामो आयु होस्, श्रीमान श्रीमतीमा कहिले बिछोड नहोस्, सुख शान्ति जीवन रहोस् भन्ने चाहना।
अविवाहितहरू अब राम्रो श्रीमान पाऊँ भनेर, आफूले मनले चाहे जस्तो श्रीमान पाऊ भनेर व्रत बस्ने गर्छन्।
मलाई त्यो भोको पेट बसेर होइन कुनै त्यो ऊ धर्म हुन्छ जस्तो लाग्दैन। उहाँहरूले व्रत बस्नु भयो भने नबस्नु भयो भने त्यो आफ्नो इच्छा हो। त्यो बसे नि राम्रो, नबसे नि राम्रो।
यहाँ चाहिँ सोमबारको आज चाहिँ साउनको अन्तिम सोमबारको दिन हो। आज चौथो सोमबार। यहाँ चाहिँ भगवान शिवजीको पूजा गर्न चाहिँ आउने गरेका छन्।
साउन सोमबार भनेको शिवको भक्ति गर्ने महिना हो। यसमा चाहिँ हाम्रो हरेक महिला दिदीबहिनीहरूले सोमबार शिवको पूजा आराधना गर्ने गर्नुहुन्छ। त्यसै आजको लास्ट सोमबार चाहिँ सबैजना प्राय गरेर अघि पछि आउन नभ्याउनु भएको दिदीबहिनीहरू पनि आज सोमबार चाहिँ पशुपतिनाथमा शिवको दर्शन गर्न आउन चाहनुहुन्छ।
अब आज अन्तिम सोमबार भएर अब मान्छेहरू सबै मन्दिरमा हुन्छ नि, अब आफ्नो बसेको व्रत पनि पुरा होस् भनेर थन्क्याउनको लागि भयो भने मन्दिर आउँछ नि त, त्यही नै हो।
यो चाहिँ अब हिन्दू परम्परा अनुसार हामीले शिवको साउनमा चाहिँ शिवको व्रत लिएर आएको भएर आज चाहिँ यो पशुपतिमा म दर्शन गर्न आएको। त्यो त अब आफ्नो इच्छा हुन्छ होइन, आफ्नो इच्छा पुरा गर्नको लागि पनि हो। अब अविवाहित भनेर विवाहितको लागि मात्रै हुँदैन, आफ्नो इच्छा व्यक्त गर्न पनि आउनुहुन्छ।
शिवजी जस्तै स्वामी पाऊँ भनेर होला, अनि आफ्नो भएको पतिको उमेर राम्रो लामो अनि स्वस्थ रहोस् भनेर होला।